हेलो, नमस्ते सबैजनालाई। युट्युबर बन्नु धेरै गाह्रो रहेछ नि हौ। मैले केही दिन के अलिकता प्रयास गर्न खोजेको थिएँ युट्युबमा भिडियोजहरू बनाउन, एकदमै गाह्रो रहेछ। जसरी म अरूलाई यसो भिडियोहरू युट्युबमा देख्दै योभन्दा त राम्रो गरिहाल्ला नि सोचिन्थ्यो, तर त्यस्तो होइन रहेछ नि। सोचेभन्दा धेरै प्रयास धेरै गर्दा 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 अनि मात्रै अलिकता राम्रो भइदो रहेछ। कोही चाहिँ प्रत्यक्ष हेर्दा चाहिँ राम्रो प्रतिभावान होलान्, राम्रोसँग बोल्ने होलान्, राम्रोसँग उनीहरूले चाहिँ सिकाउने होलान्, तर युट्युबमा सिकाउनेहरूको पनि धेरै मेहनत लाग्दो रहेछ। उनीहरूलाई एकदमै रिस्पेक्ट छ। उनीहरूको सबैजनाले चाहिँ तपाईँले कुनै पनि भिडियो हेर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। किनै जान्छ र है, हामी हेर्छौँ उनीहरूले कति धेरै मेहनत गरेर बनाएको हुन्छ, हामी सब्सक्राइब पनि गर्दैनौँ। एकचोटि हेरेर त्यहाँ सब्सक्राइब गर्दा न तपाईँको प्रोफाइल भरिन्छ, न तपाईँको युट्युब बिग्रिन्छ, न मोबाइल बिग्रिन्छ। उनीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ। तपाईँहरूकै लागि भनेर उनीहरूले भिडियो बनाइराखेका हुन्छन्। यति धेरै मेहनत चाहिँदो रहेछ नि। अब मेरो यो युट्युब च्यानल हेर्नुहोस् न, त्यसमा त्यति मात्रै भिडियो छन्, त्यो एकदम खत्तम भिडियो छन्। त्यति मात्रै भिडियो बनाउनलाई यति धेरै मेहनत गर्नु पर्यो, अनि त्यो पनि सोचे जस्तै नहुने, फेरि बनाइसकेपछि केही न केही त्यसमा कमी नै हुने, धेरै कमी हुने। अनि लाग्यो कि युट्युबर भनेका महान रहेछन्, सामान्य होइनन्। तिनीहरूलाई सामान्य नसोच्नुहोस्। युट्युबरहरू धेरै धेरै बौद्धिक हुन्, प्रतिभावान हुन्, क्रिएटिभ छन्। उनीहरूलाई सब्सक्राइब गरिदिनुहोस् अनि एकअर्कालाई सपोर्ट गरौँ, साथ अगाडि बढाउँ। हेर्नुहोस् त इन्डियामा कति धेरै कमाइरहेछन् युट्युबबाट नै, उनीहरूले पुरा जब दिइराखेका छन्। हामी पनि त गर्न सक्छौँ नि। हामी नेपालीहरूको हेर्नुहोस् त सब्सक्राइबरै पुग्दैन, उनीहरूको भ्युज कति धेरै पुग्छ, सब्सक्राइबर कम हुन्छ। अनि सब्सक्राइब गरिदिनुहोस् है त।